हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। सदा झैँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै फाइनली आजको स्पेसल्ली चाहिँ खासै विशेषता त त्यसो केही पनि छैन, तैपनि आज चट्ट जाडो जाडो मौसम छ, पानी परिरहेछ यहाँ एकदमै निकै। 4-5 दिन भइसक्यो मलेसियामा हाम्रो एरियातिर चाहिँ पानी परेको। टक्क लाएर आज चाहिँ नेपालबाट कोदोको पिठो आएको छ गाउँ घरबाट। अनि त्यस पछाडि आज लोकल कुखुरा पकाएर चाहिँ चट्ट जाडोमा कोदोको ढिँडो खाउँ भन्ने विचार भएर आज चट्ट म पकाउँदैछु। हेरौँ है त कस्तो लाग्छ, कस्तो हुँदो रहेछ, सबैजनाले हेरेर साथ दिनुहोला। अब मेरो लोकल चिकन चाहिँ अब पाक्न आँटिसक्यो लगभग। त्यस पछाडि म ढिँडो पकाउने छु। धेरै वर्ष भयो, म त फेरि ढिँडोको चाहिँ एकदमै लभर, ढिँडो लभर हो। घरमा हुँदा पनि म धेरै ढिँडो मन पराउने मान्छे। अब यहाँ आएर कति वर्ष भइसक्यो नखाएको, अनि साथीहरू जाँदा नेपालबाट पठाइदिनु भएको रहेछ पिठो घरबाट। त्यही भएकोले गर्दा आज चाहिँ चट्ट लाएर कोदोको ढिँडो खाने तयारी हुँदैछ हाम्रो चाहिँ। हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई। परदेशमा भए पनि यसो दुःख सुख यस्तै छ। अब भिडियो त अब यस्तै मात्रै हो, अब के गर्नु, यसो घुम्न ओर्न हिँड्न पाइँदैन। युट्युब च्यानललाई पनि पाल्नै पर्यो, गाह्रो छ यसो दुःख सुख। अब फाइनली अब मेरो तरकारी चाहिँ अब पाकिसक्न लाग्यो, पाएको भनौँ न, अब रेडी भयो। अब यस पछाडि चाहिँ म कोदोको ढिँडो पकाउने छु। अब लगभग लगभग अब तरकारी रेडी भइसक्यो, हल्का ग्रेभी रस लगाएको। त्यस पछाडि अब हेरौँ कसो हुन्छ है त। फाइनली तरकारी पनि पाकिसक्यो। त्यस पछाडि अब म यता ढिँडो तयारी गर्दैछु। अलिक कम कमै भयो कि क्या हो ढिँडो पनि जस्तो लागिरहेछ। फेरि एकैचोटिमा पहिलोचोटि एकैचोटि धेरै खाँदा अलिक पेट दुख्छ कि जस्तो डर लागेर अलिक थोरै थोरै पकाएको। चारजना छौँ, चार पाँचजना। धेरै दिनपछि यो ढिँडो मस्काएको त हात बाउडेर कस्तो गाह्रो भइरहेछ। त्यो पक्रिने पनि अलिक सानो सानो भयो। नेपालमा त अलिक लामो हुन्थ्यो, घरमा त्यसले सही सही तान्न सजिलो हुन्थ्यो, अलिक छोटो पनि भएर होला पुरै मेरो हात बाउडिरहेछ। तैपनि अब बिस्तारै बिस्तारै गर्दैछु। म त ढिँडो त एकदमै मनपर्छ। अब गाउँघरमा गहुँको धेरै जसो हाम्रोमा कोदै हो, गहुँ कोदो त्यस्तै खोटाङतिर। मासु भएको बेला चाहिँ, माछा मासु ल्याएको बेला चाहिँ घरमा कन्टिन्यू मलाई चाहिँ ढिँडै चाहिने। ढिँडो पकाएर पनि एकदमै रेडी बनाएर पनि पस्केर अनि अब हामी चाहिँ खाने तयारीमा हुँदैछौँ। चारजना, एकजना साथी ड्युटीबाट ढिलो आउनुहुने भयो, त्यही भएर उहाँलाई चाहिँ राखिदिएको छ। हामी चारजना चाहिँ खाँदैछौँ। आज यहाँ ढिँडो पकाएको, यहाँको महलेले आउँदै दुई तिनचोटि हेर्दै जाँदै हेर्दै जाँदै गर्दै थियो, के पकायो यिनीहरूले भनेर। अब म पनि खान थालेँ साथीहरू सबैलाई गरेर। कसैलाई पकाउन आउँदैन, गाह्रो छ फेरि यहाँ, अनि मैले नै पकाउनु पर्छ। ढिँडो पकाउने मै, यसो सेलरोटीहरू खान मन लाग्यो भने मैले पकाउने हो, गाह्रो पो छ त यहाँ त। त्यही भएर म पनि खान थालेँ। हस् त, thank you so much अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा।
एकदमै आभारी छु। सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि मेरो घरबाट ढिँडोको पिठो पठाइदिनु भएकोमा एकदमै धन्यवाद। हस् त, thank you so much. Next भिडियोमा भेटौँला। बाई बाई अहिलेको लागि चाहिँ।